नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजो कुनै पनि जानकारी समावेश गर्न सकिएन। आज बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी छन् या एज अ होल कन्ट्रीसँग रिलेटेड पनि केही जानकारी छन् कि म तपाईँहरूमा आज पस्किने प्रयासमा छु। रेमिट्यान्स 29.9%ले बढ्यो, मुद्रास्फीति 1.68%मा सीमित। धन्न यो हाम्रो रेमिट्यान्स भन्ने चिज छ जसले हाम्रो देशलाई बचाइराखेको छ र ती लाखौँ युवाहरू जो विदेशमा गएर पसिना बगाइरहनु भएको छ उहाँहरूप्रति एकदमै हार्दिक नमन गर्न चाहन्छु। असोजको 1 गते शोक बिदा दिने सरकारको निर्णय भएको छ। जेनजी शहीद स्मृति पार्क बनाइने भएको छ। जहाँसम्म यो निर्णय पनि एकदमै सम्माननीय र उचित छ। त्यहाँ चाहिँ अब शहीद स्मृति पार्कमा चाहिँ जति पनि जेनजी आन्दोलनकारीहरूको मृत्यु भएको थियो उहाँहरूको शालिग पनि बनाइयो भने त्यसमा सुनमा सुगन्ध हुनेछ। कार्की सरकारका दुई मन्त्री सधैँ एक सधैँ अर्थका सारथी अर्का बनेका थिए ओली सरकारको तगारो। अब यी दुईजना व्यक्तिहरूबाट अहिले नेपाली जनतालाई एकदमै ठुलो आश पनि छ है। अर्थतन्त्रमा चासो राख्नेलाई रामेश्वर खनाल नयाँ नाम होइन। 2013 साल असार 2 गते पाल्पाको तानसेनमा जन्मेका खनाल 2067 चैत्रसम्म नेपाल सरकारको सचिव थिए। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग तालमेल नमिलेपछि उनले अर्थ सचिवबाट राजीनामा दिएका थिए। बजेट बनाउनेदेखि करका दर हेरफेरमा व्यापारी व्यवसायीको स्वार्थ पूरा हुने गरी मन्त्रालय बाहिरबाट बजेट बनाइएपछि मन्त्रीहरूसँग रुष्ट हुँदै उनले राजीनामा दिएका थिए। खनालले 2037 सालमा अधिकृतबाट सरकारी जागिर सुरु गरेका थिए। त्यसबेला उनी 23 वर्षका मात्रै थिए। उनी सरकारी विभाग अन्तर्गत नेपालगञ्जका जिल्ला साझा विकास कार्यालय प्रमुख भएका थिए, जहाँ उनले 15 वर्ष शाखा अध्यक्षको रूपमा काम गरे। 2053 सालमा सहसचिवमा नाम निकालेका खनालले महालेखा नियन्त्रकको कार्यालयमा पोस्टिङ भएको थियो। त्यहाँबाट 2059 सालमा अर्थ मन्त्रालयको बजेट तथा योजना महाशाखामा सरुवा भए। 2063 सालमा नेपाल सरकारको सचिव भएका उनी 2065 भदौमा अर्थ सचिव भएका थिए। एसियन रिजनल इन्टिग्रेसन सेन्टरमा सन् 2024मा पेश गरेको वैज्ञानिक विवरण व्यक्तिगत विवरण बायोडाटामा उनले 1978देखि 1996सम्म शङ्करदेव क्याम्पसमा पार्ट टाइम लेक्चरको रूपमा काम गरेको उल्लेख छ। त्यसपछि 1996देखि 2011सम्म काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा सहप्राध्यापक हुँदै प्राध्यापकको रूपमा अध्यापन गराएका थिए। सचिव भएपछि उनले अध्यापनको काम छोडे पनि सचिवबाट राजीनामा दिएपछि पुनः कुसोममा पढाउन थालेका थिए। नेपाल सरकारको विभिन्न पद रहँदै खनाल हिमाल सिमेन्ट, राष्ट्रिय वाणिज्य बैंक, नेपाल टेलिकम र नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति सदस्य भइसकेका थिए। अर्थ सचिवबाट राजीनामा दिएपछि उनलाई तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक सल्लाहकार बनाएका थिए। हालै निवर्तमान भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समेत उनलाई आर्थिक सल्लाहकार हुन आग्रह गरेका थिए। खनालले भने सहयोग गर्न आफू जतिबेला पनि तयार रहेको तर औपचारिक रूपमा सल्लाहकारमा नबस्ने भनेका थिए। त्यसपछि पौडेलले उनलाई उच्चस्तरीय आर्थिक सुधार आयोगको जिम्मेवारी दिएका थिए। खनाल नेतृत्वको सरकारले गत चैतमा तत्कालीन अर्थमन्त्री पौडेललाई झन्डै 450 पेजको रिपोर्ट बुझाएको थियो। कुलमान घिसिङ खनालसँगै शपथ ग्रहण गरेका अर्का मन्त्री हुन् कुलमान घिसिङ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी पाएका घिसिङ रामेछापको बेथानमा जन्मेका हुन्। 2073 साल लक्ष्मी पूजाको दिन लोडसेडिङ अन्त्यको घोषणा गरेपछि एकाएक उनको चर्चा चुलिएको थियो। दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको समयमा लोडसेडिङ अन्त्यको कल्पना समेत गर्न नसकिएको अवस्थामा त्यसका पनि वर्षकै सबैभन्दा बढी विद्युत खपत हुने दिनमा लोडसेडिङ अन्त्य गरेपछि उनको चर्चा ह्वात्तै बढेको थियो। प्रारम्भिक शिक्षा गाउँकै स्कुलबाट गरेका घिसिङले पछि दाईसँग काठमाडौँ आएर पढाइ गरेका थिए। स्कुलको पढाइ पुरा गरेपछि उनले अस्कलबाट आइएससी गरे। त्यसपछि भारतको जमसेदपुरमा रहेको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीमा छात्रवृत्ति कोटामा इलेक्ट्रोनिक इन्जिनियरिङको पढाइ पुरा गरे। 2051 सालमा स्वदेश फर्केका घिसिङले नेपाल विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियरमा नाम निकालेर जागिर सुरु गरेका थिए। त्यसपछि पुल्चोकबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरे भने पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा एमबिए पनि गरे, जसका कारण उनलाई व्यवस्थापनको पनि राम्रो ज्ञान हुन पुग्यो। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले चिलिमेको जिम्मेवारी पाए। जति बेला उनी दशौं तहका कर्मचारी थिए, उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा बनाउन सकिन्छ भनेर प्रमाणित गरे। कुलमानले अपेक्षा गरेभन्दा समयमै सफलतापूर्वक परियोजना सफल मात्रै पारेनन्, सेयर दिएर स्थानीयलाई लखपति पनि बनाइदिए। तर तत्कालीन एमालेकी मन्त्री राधा गेवालले उनलाई त्यहाँबाट हटाएर प्राधिकरण तानिन्। प्राधिकरण आएपछि उनले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाएनन्। 2073 सालमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले उनलाई विद्युत प्राधिकरणको नेतृत्व सुम्पेका थिए, जुन बेला देशमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो। 2073 भदौमा प्रमुख कार्यकारीमा नियुक्त भएका उनले सोही वर्षको लक्ष्मी पूजाको दिन उपभोक्ताको घरबाट लोड सेडिङ अन्त्य गरेका थिए। यहीँबाट कुलमानको चर्चा चुलिएको थियो। त्यसपछि उद्योगको लोड सेडिङ अन्त्य गरेको उनले नेपालमा बढी भएको विद्युत भारत हुँदै बङ्गलादेशसम्म पठाउने बाटो खोलेका थिए। उनले दोस्रो कार्यकाल सकिन 6 महिना मात्रै बाँकी रहेको समयमा उनलाई हटाएर हितेन्द्रदेव शाक्यलाई प्राधिकरण ल्याएपछि तत्कालीन मन्त्री दीपक खड्काको निकै विरोध भएको थियो। चाखलाग्दो कुरा त के छ भने उनै शाक्यले अब कुलमानको मातहतमा काम गर्नुपर्ने भएको छ। अब हेरौँ के हुन्छ है, रोचक भएको छ यहाँनिर पनि। तर यी दुवै अहिले तत्कालको लागि आशाको केन्द्रबिन्दु चाहिँ हुन् पक्कै पनि है। त्यसै गरी रामेश्वर खनाल अर्थमन्त्री हुँदाखेरि सेयर लगानीकर्ताहरू चाहिँ पक्कै पनि आशावादी बन्नुभएको छ। उहाँबाट एकदमै उम्मेद पनि छ कि समथिङ बेटरमेन्ट नै हुन्छ भनेर। अब उहाँको बारेमा त मैले पहिला पनि अलिकति जोडिसकेँ क्यारे होइन। अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान र गृहमन्त्रीमा ओमप्रकाश अर्यालले शपथ लिइसकेको अवस्था छ। अन्य मन्त्रीहरूको विषयमा छलफल जारी छ। भदौ 24 को आगजनी, तोडफोड, लुटपाटका कारण देशले अर्बौं रुपियाँको भौतिक क्षति बेहोरेका बेला मुलुकको अर्थमन्त्री को होला भन्ने सर्वत्र चासो र चिन्ता थियो। क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माण त छँदैछ, निजी क्षेत्रको मनोबल बढाउनु पर्ने चुनौती पनि छ। आन्दोलनका क्रममा निजी क्षेत्रमा पनि अर्बौंको क्षति भएको छ। आन्दोलनकै कारण सेयर बजार एक सातादेखि बन्द छ। भदौ 24 गतेदेखि बन्द रहेको नेप्से असोज 5 मा मात्रै खुल्नेछ। सानातिना घटनाक्रम र हल्लाको भरमा समेत प्रभावित हुने सेयर बजार अब के होला भन्ने अन्यलता लगानीकर्तामा देखिन्छ। कतिपय लगानीकर्ता भने खनाल अर्थमन्त्री हुँदा आशावादी पनि देखेका छन्। उनले सेयर बजार मैत्रीपूर्व प्रशासकीय मानिन्छन्। सेयर लगानीकर्ताले अर्थमन्त्रीको रूपमा रामेश्वर खनाल आउनु सेयर बजारको लागि मात्रै नभएर समग्र अर्थतन्त्रको लागि राम्रो हुने विश्वास गरेका छन्। तर अन्तरिम सरकारको अर्थमन्त्री भएकोले छोटो समयमा चाहेर पनि गर्न धेरै सुधार गर्न नसकिने उनीहरूको भनाइ छ। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकालले पूँजी बजार र अर्थतन्त्रको गहिराई बुझेको मान्छे अर्थमन्त्रीको रूपमा पाउँदा पूँजी बजारको विकास हुने बताएका छन्। त्यस्तै वित्तीय विश्लेषक अनलराज भट्टराईले पूँजी बजारमा सूचीकृत कम्पनीहरूमा भौतिक रूपमा धेरै क्षति नभएकोले बजारमा ठूलो असर नपर्ने बताए। उनले भने उहाँले आर्थिक सुधारको प्रतिवेदन दिएको हुँदा अर्थतन्त्रको अवस्था पनि बुझ्नु भएको छ, तर लस रिकभरी र स्रोतको परिचालन यो सरकारले कसरी गर्छ त्यसमा भर पर्छ। संयोग के भने सचिव भएर अर्थ प्रशासन हाँकेका खनालले अर्थ मन्त्रालय हाँक्ने अवसर पाएका छन्। उनले केही समयअघि मात्र उच्चस्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा काम गरी तत्कालीन केपी ओली सरकारलाई 447 पृष्ठ लामो प्रतिवेदन पनि बुझाएका थिए। यसअघि रामशरण महत, भरतमोहन अधिकारी र महेश आचार्य अर्थमन्त्री हुँदा सेयर बजार उकालो लागेको थियो। यसैगरी निवर्तमान अर्थमन्त्री विष्णु पौडेललाई पनि सेयर बजार मैत्री अर्थमन्त्रीका रूपमा लिइन्छ। उनले सेयर बजारलाई अर्थतन्त्रको ऐना भनेका थिए। पौडेल अर्थमन्त्री भएका बेला आर्थिक वर्ष 2068-69बाट बढ्न सुरु गरेको बजार 5 वर्ष निरन्तर बढेर पुरानो रेकर्ड तोड्दै 1881को नयाँ उचाइ कायम गरेको थियो। त्यो समयमा अर्थमन्त्रीको भूमिकामा विष्णु पौडेल थिए। यही समयदेखि अर्थमन्त्रीमा विष्णु पौडेल आए सेयर बजार बढ्छ भन्ने भाष्य निर्माण भएको अवस्था थियो। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले भने सेयर बजारलाई जुवाको घर संज्ञा दिएका थिए। उनी अर्थमन्त्री भएपछि 3 आर्थिक वर्षमा बजार 69% घटेर 362.85 बिन्दुमा झरेको थियो। सेयर बजारका विषयमा अर्का अर्थमन्त्री युवराज खतिवड़ाले गरेको एउटा भाषण भने विवादित बनेको थियो। अर्थमन्त्री हुँदा उनले आफ्नो एक सहपाठीले उपदानबाट आएको पैसा सेयर बजारमा लगानी गरेर डुबेको भनेर सार्वजनिक कार्यक्रममा भाषण गरेपछि लगानीकर्ता आन्दोलनमै उत्रिएका थिए। अहिलेका गभर्नर विश्व पौडेल पनि सेयर बजारप्रति सकारात्मक धारणा राख्छन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा पनि उनले सेयर बजारका लागि सहज नीतिगत व्यवस्थाहरू ल्याएका थिए। अब ट्युनिङ मिल्न सक्ने सम्भावना प्रबल बन्यो है, आशा सकारात्मक गर्न सक्छौँ हामीले। अब 20 सालातर्फ नजर लगाउँ।
शेयर कारोबार चाँडै खोल्ने नखोल्ने विषयमा निर्णय गर्न सेवनले मङ्गलबार बोलायो बोर्ड बैठक है। अझै पनि 5 गते खोल्ने कि नखोल्ने भन्ने विषयमा छलफल नै छ भनौँ। बजार मैत्री अर्थमन्त्री आउँदा हिजोको सहमतिबाट ब्याक हुनुपर्ने भयो। लगानीकर्ताको मनोबल बढेपछि ठुलो क्षति नहोला कि भन्ने कुरा छ। अर्थतन्त्रको अन्तरकुन्तरको विषयमा राम्रो ज्ञान भएका पुँजी बजारलाई समेत नजिकबाट बुझेका अर्थविद डाक्टर रामेश्वर खनाल अन्तरिम सरकारको अर्थमन्त्री बनेपछि शेयर बजारका लगानीकर्ताको मनोबल समेत बढ्न थालेको देखिएको छ। उनी अर्थमन्त्री बन्नु अघि र पछिको लगानीकर्ताको मनोबलमा निकै ठुलो परिवर्तन देखिएको भन्दै शेयर बजारका नियामक निकायहरू समेत चाँडै कारोबार खुल्ला गर्दा यसअघि आफूहरूले गरेको विश्लेषण जस्तो ठुलो क्षति बेहोर्नु नपर्ने निष्कर्षमा पुगेका छन्। अर्थमन्त्रीमा बजार बुझेका डाक्टर खनालको नियुक्ति र शपथ पदभार ग्रहणसँगै उनले निजी क्षेत्र उकास्न गरेको प्रतिबद्धता, सरकारको फजुल खर्च नियन्त्रणका लागि दिएको कडा निर्देशन र लगानी तथा लगानीकर्ताको विषयमा देखाएको सद्भावका कारण शेयर बजार समेत उत्साहित भएको प्रारम्भिक विश्लेषण गरिएको छ। यही कारण अर्थमन्त्री नै बजार मैत्री आइसकेपछि अब लामो समयसम्म शेयर कारोबार बन्द गर्न नहुने भन्दै लगानीकर्ताहरूबाट समेत तीव्र दबाव सिर्जना भएसँगै नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जका उच्च अधिकारीहरूले चाँडै बजार खोल्ने विषयमा सोमबार दिउँसोदेखि छलफल थालेको बुझिएको छ। हिजोसम्म हामी आफै पनि डराएका थियौँ र असोज 5 गतेदेखि मात्र बजार खुल्याउनेमा सहमत थियौँ, तर 24 घण्टाको अवधिमा वातावरणमा ड्रास्टिक चेन्ज भयो, जसका कारण हामीले सोचे जस्तो शेयर बजार खुलाउँदा ठुलो क्षति हुने जस्तो अवस्था देखिएन। नेपाल स्टक एक्सचेन्जका एक उच्च अधिकारीले भने, त्यसकारण हामीले प्रमुख नियामक धितोपत्र बोर्डलाई पछिल्लो अवस्थाको विश्लेषणसहित असोज 5 गते अघि नै बजार खुलाउन सकिने सम्भावनाको विषयमा छलफल गरी आवश्यक निर्णयसहितको निर्देशनका लागि अनुरोध गरेका छौँ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पनि नेप्से र लगानीकर्ताहरूबाट चाँडै बजार खोल्नुपर्ने दबाव निरन्तर आएको उल्लेख गर्दै त्यस विषयमा आफूहरू पनि सकारात्मक नै रहेको पुष्टि गरे। तर असोज 5 गते अघि नै बजार खुलाउने भन्ने विषयमा धितोपत्र बोर्डले हालसम्म कुनै पनि निर्णय गरिसकेको छैन। अध्यक्ष श्रेष्ठले बीजशालासँग भने, नेप्सेको अनुरोध र लगानीकर्ताको माग अनुसार बजार असोज 5 गते अघि नै खुलाउन सकिने सम्भावनाका विषयमा छलफल गर्न मङ्गलबार धितोपत्र बोर्डको सञ्चालक समितिको बैठक बोलाएको छु, त्यहीँबाट आवश्यक निर्णय हुनेछ। सरकारले असोज 1 गते जेनजी आन्दोलनमा हत्या गरिएकाहरूको शोक मनाउन सार्वजनिक बिदा दिएका कारण शेयर कारोबार खुलाउँदा नै पनि यो साता एक दिन मात्र खुलाएर असोज 5 गतेदेखि नियमित गर्ने निर्णय आउन सक्ने देखिन्छ। तर यो विषयमा समेत आवश्यक छलफलपछि मात्र भन्न सकिने अध्यक्ष श्रेष्ठले जानकारी दिए। असोज 2 गते एक दिन बजार खुलाउने र वा त्यो दिन पनि नखुलाई हिजो हामी सहमत भए जस्तै एकैचोटि असोज 5 गते नै कारोबार थाल्ने भन्ने विषयमा समेत सेवनको बोर्डले भोलि निर्णय गर्छ, उनले प्रश्न पार्दै भने। यस्तै राजनीतिक अवस्थामा सुधार देखिएको र लगानीकर्ताको मनोबल समेत बढेको देखिएकाले सुरुवाती दिनहरूमा बजार 2 घण्टा मात्र खुलाउने वा पुरा समय छाडिदिने भन्ने विषयमा पनि सेवन बोर्डले मङ्गलबार नै निर्णय गर्ने भएको छ। यस्तै तीव्र उतार चढावको अवस्था नआउने वातावरण बनेको अवस्थामा सर्किट ब्रेकर सम्बन्धी हालको व्यवस्थालाई यथावत राख्ने वा हिजो सहमति भए जस्तो पहिलो 1 घण्टामा बजार 3% बढेमा वा घटेमा सर्किट ब्रेकर लगाएर कारोबार स्थगन गर्ने भन्ने विषयमा समेत भोलि अर्थात् आज भनौँ न मङ्गलबार नै छलफल भई ठोस निर्णय आउने अध्यक्ष श्रेष्ठले जानकारी दिए छ। 15 मिनटको नियमको सन्दर्भमा पनि योभन्दा अगाडि प्रसङ्ग उठेको थियो, अब त्यो चाहिँ हटाउनु पर्ने यही मौकामा है। Let's see, हेरौँ what happens. हटायो भने चाहिँ बेटर हुन्छ तत्कालको लागि, जे भए पनि फ्युचरको लागि। अब हामी अर्थ सरकारतर्फ हेरौँ। नयाँ अर्थमन्त्री खनालले भने गल्ती गर्नेलाई छोड्दिन। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले गल्ती गर्नेलाई कुनै हालतमा नछोड्ने बताएका छन्। पदभार ग्रहण पश्चात कर्मचारीहरूले निर्देशन दिँदै अर्थमन्त्रीले विगतमा गल्ती गरेकालाई नछोड्ने बताएका हुन्। उनले जानेर गल्ती हुँदै नहुने भन्दै नजानेर पनि गल्ती नगर्न कर्मचारीलाई निर्देशन दिएका छन्। अर्थमन्त्रीको पदबहाली मुस्कुराउँदै मन्त्रालय छिरे, गभर्नर भेटे, जनता खुसी हुने गरी प्रतिबद्धता गरे भन्ने खालको कुरो छ। उनले के प्रतिबद्धता गरे त भन्ने कुरा पनि हेरौँ, हाम्रो लागि महत्त्वपूर्ण छ। नितान्त शेयर बजार मैत्री मात्रै भन्दा पनि अरू कुराहरू पनि मैले थोरै थोरै जोडेको छु, किनभने हामी विषम परिस्थितिमा नै छौँ। अर्थमन्त्रीको पहिलो निर्णय नै पूर्व तयारी नभएका र टुक्री आयोजना कार्यान्वयन नगर्ने भन्ने छ। यो गजब कुरा हो। नयाँ अर्थमन्त्री खनाल गभर्नरसँग गजबको ट्युनिङ, शेयर बजारप्रति निकै सकारात्मक भन्ने छ। यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ कुरोकानी है।
उनले के प्रतिबद्धता गरे भन्ने सन्दर्भमा उनले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने निर्णय गरेका छन् है। त्यसै गरी अर्को चाहिँ छ यहाँनिर गभर्नर र अर्थमन्त्रीको ट्युनिङको प्रसङ्ग आएको रहेछ यहाँ है। प्रधानमन्त्री सुशीला नेतृत्वको सरकारले अर्थमन्त्रीमा रामेश्वर खनाललाई नियुक्त गरे, यो चाहिँ भइहाल्यो। के छ? अर्थमन्त्रीमा नियुक्त भएका खनाल अर्थतन्त्रबारे राम्रो ज्ञान भएका व्यक्ति हुन्। उनले यसअघि अर्थमन्त्रालय, यो मैले ब्याकग्राउन्ड पुरै भने, थुप्रै अर्थमन्त्रीसँग काम गरेको अनुभव रहेका खनाल अर्थमन्त्री बनेपछि अहिले सामाजिक सञ्जालमा उनको चर्चा बढेको छ। शेयर बजारबारे पनि जानकार खनाल अर्थमन्त्री हुँदा शेयर लगानीकर्तामा पनि खुसियाली देखिएको छ। यसो त खनाल शेयर बजारप्रति कति सकारात्मक छन् भन्ने विषय उनले यसअघि शेयर बजारबारे दिएको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। लगानीकर्ताको घाँटीमा अड्किएको हड्डी जस्तो बनेको शेयर धितो कर्जामा लगाएको क्याप हटाउन पनि उनले राम्रै पहल गरेका थिए। त्यसबाहेक पनि उनले शेयर बजार थप बलियो बनाउनु पर्नेमा विभिन्न ठाउँ वकालत समेत गर्दै आएका थिए। अहिले उनै खनाल अर्थमन्त्री हुँदा लगानीकर्ता उत्साहित बनेका छन्। त्यसैमाथि खनालको नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग राम्रो ट्युनिङ मिल्छ। यसले मुलुकको अर्थतन्त्र र शेयर बजार सुधार्न ठुलो भूमिका खेल्नेमा विश्वास गर्न सकिन्छ है। अब हामी अन्तिम छ अर्थ संसार। जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न सरकारको तयारी, उच्चस्तरीय आयोग बन्ने भनेको छ। उच्चस्तरीय आयोग बनेर नाम बेचेर भनौँ न, जेनजीहरूको नाम बेचेर अन्टसन्ट गर्ने, गलत काम गर्ने, तोडफोड गर्ने, निजी सम्पत्तिमा आगजनी गर्ने होइन, अनि व्यक्तिगत रिसिभीको कारणले मान्छेहरू उचालेर अनि राष्ट्रको सम्पत्ति जलाउने, यिनीहरूलाई चाहिँ अलिकति सबक सिकाउन जरुरी पनि छ होइन। आन्दोलन खास जेनजी युवाहरू चाहिँ अहिले त झन् कस्तो देखिएको छ भन्दाखेरि वास्तविक जेनजी युवाहरू चाहिँ अझै पीडित छन् होइन, अरूहरूले कता कता स्वार्थ लिएको हो कि भन्ने खालको गन्ध पनि आएको छ है। त्यसको पनि उचित डिफाइन हुन जरुरी छ। भोलि इतिहासले त्यसको अध्ययन अनुसन्धान गर्ला पनि होइन, तपाईँ हामीले नै भनौँ न, केही हदसम्म तपाईँ हामी पनि त्यसको जिम्मेवार हो। अन्तरिम सरकारको निर्णय, ओली कार्यकालका सबै प्रस्ताव फिर्ता, पार्टी सुधारका लागि महामन्त्रीको पद छोड्न तयार गगन थापा। साउन महिनामा 1.75 अर्ब बढी रेमिट्यान्स भित्रिएको छ। जेनजी आन्दोलनका शहीद परिवारलाई 15 लाख क्षतिपूर्ति दिने सरकारको निर्णय है। सरकारले घोषणा गर्यो असोज 1 मा शोक बिदा। अनलाइन खबरमा हेरौँ। सेवा सुविधा लिन्न भन्ने मन्त्रीप्रति विप्लवको टिप्पणी कुनै बेला अकुत कमाएको हुन सक्छ है। अब कुरा र कुरा, कुरो र कुरा र के भन्छ, कुरा र कुलो जता लगे पनि जान्छ भन्छन्, त्यस्तै हो। जेनजी आन्दोलनबाट बढारिएका दल चुनावका लागि तयार है, तयार त हुनै पर्यो होइन। चुनावमा गए संविधान र राजनीतिक प्रणाली जोगिने, अन्यथा योभन्दा ठुलो क्षति बेहोर्नुपर्ने विश्लेषण उनीहरूबीच भइरहेको छ। दलहरूलाई चुनावमा जानका लागि राष्ट्रपति रामचन्द्र पौडेलले भने औपचारिक र अनौपचारिक रूपमा अनुरोध गरिरहेका छन्। यो चाहिँ जेनजी आन्दोलन ढल्यो 3 प्रहरी परिवारको सहारा। यस्ता सहारा ढले कति त भन्दा 72-73वटा ढले क्यारे होइन। अब प्रहरीको तर्फबाट उहाँ 3 जनाले चाहिँ ज्यान गुमाउनु भएको रहेछ। एकदमै दुःखद कुरा हो। ज्यान जसको गए पनि नेपालीकै गएको हो। भर्खरैका कलिला नानीहरूदेखि लिएर एउटा परिवारको जिम्मेवारीमा रहनुभएका जवानहरूको चाहिँ होइन, लक्का जवान नेपालीको ज्यान जानु भनेको नेपालकै क्षति हो र हाम्रो लागि त सङ्ख्या हो होइन। 72 जना बित्नुभयो अथवा कति पुगिसक्यो, 73-75 जना मृत्यु भयो अरे भनिन्छ। हामीले त्यसलाई रियलाइज गर्न सक्दैनौँ, तर जसको घरमा परेको हुन्छ होइन, उहाँहरूको त कति ठुलो ठुलो क्षति हो भन्ने त त्यसमा अब कल्पना पनि गर्न सकिँदैन होइन। आफ्नो घरको फुल्दै गरेको बच्चा, भर्खरै हुर्किँदै गरेको जवान छोरा वा छोरी, भाइ बहिनी जो भए पनि, र परिवारको जिम्मामा रहेको अब सानो कलिला बच्चाहरूको बाबा, जवान श्रीमतीको पति होइन, बुढा बुवा आमाको सन्तान, यसरी सोचौँ एकदमै कहाली लाग्दो हुन्छ।
एकदमै धेरैको ज्यान गयो नसोचेको, र यो सङ्ख्या अझै बढ्न सक्छ किनभने थुप्रै अझै घाइते हुनुहुन्छ होइन। एकदम श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। 2 दिनसम्म आइसियुमा गुमनाम एक युवक जसको परिवारले घाइते भएकोसम्म पत्तो पाएनन्। अझै धेरै घटनाहरू आउन बाँकी छ। रवि जेलबाट भाग्दा रासपालाई क्षति मात्रै होइन, ठुलो क्षति भयो यसपटक होइन। अब त्यसको ब्याकग्राउन्ड के थियो, कसरी उनी त्यहाँबाट निस्किनु पर्ने बाध्यता थियो कि होइन, उनलाई अब भन्नमा सुन्नमा आएको छ उनी ननिस्केको भए जेलमै आगो लगाइन्थ्यो भन्ने कुरा पनि छ होइन। जेलमा आगो लगाएर त्यो षड्यन्त्र मार्ने हुन पनि सक्छ। उनी सही या गलत के, यी धेरै प्रश्नहरू अचेल झन् पछि झन् बढ्दै गएका छन् रविको बारेमा। तर उनको अभिव्यक्ति र उनको आँखामा जुन एउटा निडरपन देखिन्छ, निर्भीकता देखिन्छ, त्यसले चाहिँ उनी दोषी छन् डाइरेक्ट भन्ने चाहिँ खासै लाग्दैन। तर पनि हामी यस सन्दर्भमा बोल्न त मिल्दैन, अदालत सर्वोपरि भइहाल्यो, भोलि अदालतले फैसला गर्ला। तर यति कुरा चाहिँ भन्न सकिन्छ कि यसपटक उनी जेलबाट ननिस्केर जेलमै बसिदिएको भए उनको हाइट भनेको कति माथि हुन्थ्यो र जेलबाट बाहिर निस्किनाले उनको हाइट कति तल झऱ्यो भन्ने कुरा चाहिँ हामीले त्यो समाजले जसरी डिफाइन गरिदियो कि हाइट बनाइदिएको पनि सोसाइटीले नै हो, हाइट बनाइदिएको पनि अब नेपालीहरूले नै हो। र अर्को हामी नेपालीहरूको एउटा ठुलो कमजोरी के छ भने एकदम छिटो देवत्वकरण गर्ने, त्यसपछि केही समयपछि दानव बनाइदिइहाल्ने, छिटो पर्सेप्सन बनाउने है। पहिला त रविलाई धेरै माथि चढाइयो, भगवानसम्म भनियो होइन। अहिले हेर्नुहोस् त, दिन प्रतिदिन उनको गाली गर्ने, नराम्रो भन्ने मान्छेहरूको सङ्ख्या बढ्दो छ। अहिले ठिक त्यसै गरेर सुशीला कार्कीलाई पनि माता, मा, आमा लाइक भगवानै तरिकाले देवत्वकरण गरिँदैछ। मलाई यस्तो ठिक लाग्दैन मेरो विचारमा है। मान्छेलाई मान्छेकै संज्ञामा राखेर हेर्ने हो। एकदम छिटो कुनै पनि व्यक्तिप्रति पर्सेप्सन के धारणा बनाइहाल्ने होइन, केही समय उसको काम हेर्ने अनि बल्ल हो नि त है। आउँदा बित्तिकै अब एकदम ओभर एक्सपेक्टेसन गरेर भगवान बनाइदिने, त्यसपछि एक्सपेक्टेसन पुरा हुँदैन, तुरुन्तै फेरि दानव बनाइदिइहाल्ने। अब अस्ति जेनजी आन्दोलनको युवाले कति छिटो प्रधानमन्त्री मुर्दाबाद भन्नुभयो राति होइन, अचम्मै लाग्यो, दुःख पनि लाग्यो। त्यति छिटो फ्लक्चुएसन, त्यति छिटो राष्ट्रको प्रधानमन्त्री जस्तो पदमा बसेर थोरै यो फिल्म हो त अनि जादु गरेर तुरुन्तै सबै कुराहरू ठिकठाक गर्नको लागि, जादु त होइन, फिल्म त होइन नि त 3 घन्टामा सबथोक गर्नको लागि। राष्ट्र चलाउने हामी वास्तविक जीवनमा बाँचिरहेका हुन्छौँ होइन। पर्सेप्सन आफ्नो आफ्नो, ढल्यो राजनीतिक चेतनाको धरोहर कोइराला निवास है। अब यो इतिहास त नमेटाइदिएको भए हुन्थ्यो होइन। मलाई त के लाग्छ भने म कुनै पनि पार्टीलाई गलत र सही भन्दिनँ। पार्टी आफैमा एउटा राम्रो विरासतबाट माथि उठेका हुन्छन्, त्यो चाहे नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी होस् होइन, उसको आफ्नै इतिहास छ, आफ्नै विरासत छ, उनीहरूको पनि ठुलो सङ्घर्ष छ होइन। अहिले 3 दिनमा यो चाहिँ नि तपाईँको थुप्रैजनाले ज्यान गुमाउनु भयो, थुप्रै सङ्घर्षमा पर्नुभयो, थुप्रै घाइते हुनुभयो, 3 दिनमा धेरै कुरा परिवर्तन भयो। तर पुराना दलहरूले त, पुराना सङ्घर्ष गरेका वास्तविक नेताहरूले त केसम्म, कति वर्षसम्म जिउँदै मरेका हुन् क्या उनीहरू त, ज्यानको बाजी लगाएर होइन लडेका हुन् नि त। त्यो इतिहास, त्यो विरासत हामीले त बिर्सिनु चाहिँ हुँदैन होइन। बिराए उनीहरूले, बाटो बिराए होइन, त्यसलाई हामीले समीक्षा गर्नुपर्छ। आन्दोलनबाट उनीहरू फेरि सचेत भएर सच्चिएर आउने हो भने चाहिँ फेरि पनि मौका केही हदसम्म दिनु पनि पर्छ भन्ने पनि लाग्छ। अब यो भन्दा फेरि तुरुन्तै फेरि गालीको वर्षा हुनसक्छ होइन, तर मुलुक बचाउन दलहरू पनि त चाहियो फेरि जसरी पनि होइन, कि दलीय व्यवस्था नै खारेज गरौँ। फेरि यहाँनिर एउटा कुरा के छ भने हामीले भनेको र गरेको अर्कै छ है। यो आन्दोलनमा पनि हामीले चाहिँ धेरै कुराहरू भन्यौँ, तर फाइनल्ली यही संविधान मान्यौँ भनेपछि सबै कुराहरू पुरानोलाई मान्यौँ भन्ने कुरा पनि हो क्या फेरि है। सबै कुरा पुरानोलाई मान्यौँ, अब के अरे सांसदको पद गएको छ, अब यहाँ स्थानीय तहहरू तिनै पुराना छन्, स्थानीय नेताहरू तिनै छन्, मेयरदेखि लिएर वडा सदस्यहरू तिनै छन्। गएर भोलिको दिनमा चुनाव भयो भने चाहिँ नि धेरै ठाउँमा फेरि दलकै मान्छेहरूले जित्नेछन् होइन। यो एकछिनसम्म परिवर्तन एकदम ड्रास्टिक बन्न सकेन कि, जस्तो संविधान नै खारेज गरेर हजुरको चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा खै त आएको आएन नि त लास्टमा होइन।
त्यसकारण पनि कतै कतै यो आन्दोलनलाई चाहिँ बिचबाट ब्रेक गराइयो कि भन्ने पनि एउटा आशंका पैदा भएको छ पछिल्लो समय। अब हेरौँ, समयले त्यसलाई पुष्टि गर्ला। तर सबै मागहरू चाहिँ पुरा भएनन् जेनजीहरूका, कतै अल्मलाइयो र यसलाई अहिले सेलाउनतिर लागियो। चुनाव भएन भने अलिक रिस्क हुन्छ। चुनाव एकदम चुनौतीपूर्ण छ, चुनाव हुन्छ भन्ने विश्वास गरौँ, हामी आफ्नो ठाउँबाट सहयोग गरौँ। तर मैले भनिसकेँ, हामी अब हिँडेर चुनाव गर्न सक्दैनौँ, दौडेर पनि सक्दैनौँ। यो सरकार उड्न जरुरी छ अनि चुनाव हुन्छ। यसलाई आलङ्कारिक रूपमा बुझ्नुहोला। चुनावको केही अनुभव पनि भएको कारणले म यति चाहिँ भन्न सक्छु, चुनावको लागि व्यापक तयारी र तीव्र गतिमा काम हुन जरुरी छ। पोसाक र बुट लुटिए, ट्राफिक प्रहरी चप्पलमै खटिए भन्ने कुरा छ। बिजोग उहाँहरूको पनि अवस्था। खरानीमाथि बसेर अहङ्कारको आगो उकलिरहेका दल, केही दलका केही मान्छेहरू त अहिले पनि सचेको देखेन हौ। कस्तो लेखिरहेको, कस्तो बोलिरहेको, किन बोलेको, किन लेखेको जस्तो लाग्ने गरी बोलिरहनु भएको छ, लेखिरहनु भएको छ होइन। आलोचना गरेको त एक दुई नेताले मात्रै देखेँ मैले होइन। हामीले गलत गऱ्यौँ, हामीले गलत गरेका थियौँ र हामीले गर्न नसकेको काम जेनजीहरूले गर्नुभयो भनेर धन्यवाद दिँदै समालोचनात्मक तरिकाले यो आन्दोलनलाई एक हिसाबले वैचारिक हिसाबले सपोर्ट गर्ने कतिपय नेताहरू भेटिनुभयो भने धेरैजसो खास गरी शीर्ष नेताहरू त अझै पनि आगो नै उकलिरहनु भएको छ है, आगो नै उकलिरहनु भएको छ होइन। साँच्चीकै तपाईँहरू अझै पनि रियलाइज नगर्ने हो भन्ने प्रश्न मेरो मनमा पनि आउँछ। शीर्ष नेताहरूबाट अझै पनि सरेन्डरको भाव आएन, हामी सच्चिन्छौँ भन्ने भाव कमै आएको देखियो है। हामीले गल्ती गरेका थियौँ भन्ने कुरा चाहिँ अझै पनि देखिएन, बरु बदलाको भावनाको रूपमा हेरेको चाहिँ बढी देखिएको छ। हामीलाई यस्तो बनाउने हामीले जानेका छौँ भन्ने खालको भावना बढी देखियो। यही खालको भावना चुनावसम्म तपाईँले राख्नुभयो भने त्यसको जवाफ चाहिँ फेरि जनताले दिने हो है त। हस् त, यिनै हुन्। आत्तिएर भएन, बजार खुलिसकेपछि संयमित ढङ्गले कारोबार गरौँ होइन। तपाईँ हाम्रो लागि त फेरि बजार हो, बजार अर्थतन्त्रको ऐना हो भन्ने बुझ्ने मान्छेहरू आइदिनु भएको छ। तत्कालको लागि सानो समयको लागि केही नेगेटिभ प्रभाव परे पनि बजार फेरि बिस्तारै आफ्नो लयमा फर्किन्छ भन्ने विश्वासमा छु म। यति नै भने ओजेल पर्सु, नमस्कार। ए साँच्ची एउटा सम्झाइहालेँ, एउटा आइपिओ खुलेको छ डिस्टिलरीको हो क्यारे, 10 किता भर्नु होला सम्झेर। नमस्कार, शुभ दिन।